नेपालमा सुकुमबासीको उदय अथवा नेपालमा सुकुमबासी भन्ने शब्द कसरी आयो र सुकुमबासीको उत्पत्ति कसरी भयो र सुकुमबासी भनेको के हो, सुकुमबासीको समस्या समाधानको उपायहरूको विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम त हामीले बुझ्न सक्छौँ, यहाँ एउटा चित्र पनि देखिएको छ, सुकुमबासी यहाँ एउटा खोला देखिएको छ, यतापट्टि खोलाको छेउमा यता बस्ती बसिएको छ र यतापट्टि ठुल्ठुला भवनहरू पनि देखिन सक्छौँ हामी। अब यस अर्थमा हामीले के बुझ्नुपर्छ भने सुकुमबासी भनेको के हो, हामीले यसरी बुझ्नुपर्छ। सुकुमबासी भनेको त्यस्ता व्यक्ति वा परिवारलाई भनिन्छ जसको आफ्नै कानुनी रूपमा दर्ता भएको जग्गा वा घर हुँदैन र उनीहरू अरूको जमिन वा सार्वजनिक सरकारी जमिनमा बसोबास गरिरहेको हुन्छ। सजिलो भाषामा भन्ने हो भने आफ्नै जग्गा छैन, अरूको वा सरकारी जमिनमा बस्छन्। प्राय गरिब, आर्थिक रूपमा कमजोर। उदाहरणका लागि चाहिँ गाउँ वा सहर किनारामा, नदी किनारामा चाहिँ सडक छेउमा अथवा खाली सरकारी जमिनमा अस्थायी टहरा बनाएर बस्ने मानिसलाई सुकुमबासी भनिन्छ, जसको नाम चाहिँ आफ्नो नाममा लाल पूर्जा अथवा जग्गा अथवा कुनै यो जमिन हुँदैन र त्यस्ता व्यक्तिहरू चाहिँ सरकारी अथवा नदी किनारा अथवा बगरमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ बस्ने व्यक्तिहरूलाई चाहिँ हामीले सुकुमबासी भनेर चिन्ने गरिन्छ अथवा त्यस्ता व्यक्तिहरूलाई सुकुमबासी भन्ने गरिन्छ। नेपालमा सुकुमबासी समस्या सुरुवात कसरी भयो भन्ने रहेको छ। अब यसको लागि यहाँ हेर्न सक्छौँ हामी, नेपालमा सुकुमबासी बस्तीको थालनी कसरी भयो। नेपालमा सुकुमबासी बस्तीको समस्या आजको मात्र होइन, यो लामो समयदेखि विकास हुँदै आएको सामाजिक आर्थिक समस्या हो। यसको थालनी कुनै एक कारणले नभई विभिन्न कारणहरूको परिणामस्वरूप भएको हो। विशेष गरी विक्रम सम्वत 2007 सालपछि देशमा आएको राजनीतिक परिवर्तन, विकासको सुरुवात, तीव्र बसाइसराईले सुकुमबासी बस्तीको आधार तयार गर्यो। प्रजातन्त्रको स्थापनापछि भएको नेपालमा विकासको नयाँ अवसरहरू खुल्न थाले। शिक्षा, स्वास्थ्य, रोजगारी र अन्य सुविधाहरू सहरमा केन्द्रित हुन थाले 2007 सालपछि है त। त्यसपछि यसले गर्दा गाउँका मानिसहरू जीवनयापनको खोजीमा सहरतिर सर्न थाले अनि तर सहरमा आउने सबै मानिसहरूको लागि पर्याप्त आवास जग्गाको व्यवस्था हुन सकेन। परिणामस्वरूप उनीहरू खाली सरकारी जमिन, नदी किनारा, सडक छेउ जस्ता स्थानहरूमा बसोबास गर्न बाध्य भए। यसरी सुकुमबासी बस्तीको प्रारम्भ भयो। यसै गरी विक्रम सम्वत 2010 सालदेखि 2030 सालको अवधिमा तराई क्षेत्रमा मलेरिया नियन्त्रण भएपछि पहाडबाट तराईतिर बसाइ सर्ने रूपमा बढ्यो। त्यसपछि अर्को रहेको छ फेरि सरकारले व्यवस्थित बसोबास योजना प्रभावकारी रूपमा लागू गर्न नसक्दा धेरै मानिसहरू अनाधिकृत रूपमा जमिन ओगटेर बस्न थाले। यसले सुकुमबासी बस्तीमा विस्तारमा थप योगदान पुर्यायो है त। त्यसपछि अर्को रहेको छ विक्रम सम्वत 2030 देखि 2050 को बीचमा सहरहरू तीव्र विकास भयो। विशेष गरी काठमाडौँ जस्तो सहरमा रोजगारी, शिक्षा, स्वास्थ्य सुविधाको आकर्षणले गर्दा जनसङ्ख्या बढ्दै गयो। तर योजनाबद्ध सहरी विकासको अभावमा मानिसहरूले सार्वजनिक र खाली जमिनमा बस्ती बसाल्न थाले। यस समयमा सुकुमबासी बस्तीहरू अझ व्यापक रूपमा फैलिन पुगे। त्यसपछि विक्रम सम्वत 2050 पछि देशमा आएको द्वन्द्व, गरिबी, बेरोजगारी र प्राकृतिक प्रकोपले पनि सुकुमबासी बस्तीलाई अझ गम्भीर बनायो। धेरै मानिसहरू घरबार छोडेर सहरमा आश्रय लिन बाध्य भए। उनीहरूले सुरक्षित र कानुनी बसोबास पाउन नसक्दा अस्थायी बस्तीहरूमा स्थायी जस्तै बन्न थाले। अन्ततः नेपालमा सुकुमबासी बस्तीको थालनी गरिबी, असमान भूमि वितरण, तीव्र बसाइसराई, प्राकृतिक विपत्ति र कमजोर सरकारी व्यवस्थापन जस्ता कारणहरूले संयुक्त प्रभावबाट भएको हो। आज यो समस्या सामाजिक, आर्थिक र सहरी व्यवस्थापनको गहिरो रूपमा जोडिएको छ। यसरी चाहिँ नेपालमा यो सुकुमबासी बस्तीको उदय भएको थियो, जुन चाहिँ यहाँहरू सबैजनाले बुझ्न सकिनेछ। यहाँ पनि हामी सुकुमबासी बस्तीलाई निहाल्न सक्छौँ। त्यसपछि अर्को जिज्ञासा के रहेको छ भने सुकुमबासी समस्या किन हुन्छ? अब जस्तै सबै त सुकुमबासी हुँदैन, कसरी सुकुमबासी समस्या हुन्छ भन्ने कुरामा चाहिँ विभिन्न कारण रहेको छ। एक नम्बरमा रहेको छ गरिबी र बेरोजगारी र धेरै मानिससँग पर्याप्त आम्दानी हुँदैन। जस्तै घर बनाउन वा जग्गा किन्न नसक्दा उनीहरू जहाँ खाली जमिन भेटिन्छ त्यही बस्न बाध्य हुन्छन्। यो कारणले पनि सुकुमबासी समस्या उत्पन्न हुन्छ। र अर्को रहेको छ बसाइसराई माइग्रेसन। गाउँमा काम, शिक्षा, स्वास्थ्य सुविधा नहुँदा मानिसहरू सहरतिर सर्छन्, तर सहरमा सबैलाई बस्न पाउने व्यवस्था हुँदैन। त्यस कारणले पनि सुकुमबासीको बस्ती विस्तार हुन्छ। र अर्को रहेको छ प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प जस्ता विपत्तिले मानिसको घर जग्गा नष्ट गर्छ। त्यसपछि उनीहरू अन्य ठाउँमा गएर अस्थायी रूपमा बस्न पर्ने बाध्य हुन्छन्, जस कारणले पनि सुकुमबासी बस्तीको व्यवस्थापन अथवा सुकुमबासी बस्तीको विस्तार हुन्छ। र अर्को त्यसपछि 4 नम्बरमा भूमि वितरणमा असमानता, केही मानिसहरूसँग जमिन हुन्छ भने केही मानिससँग बिल्कुलै हुँदैन। यस्तो असमानताले पनि सुकुमबासी बस्ती बढाउन अथवा समस्या निम्त्याउँछ। अब सुकुमबासी समस्या फेरि कसरी हुन्छ त है त? सुकुमबासी बस्तीको विस्तार किन भयो? अब सुकुमबासी समस्याको विस्तार कसरी हुन्छ यो कुरामा पनि हामी जानकारी लियौँ। पहिलो समस्या सुरु हुन्छ गरिबी वा विपत्तिका कारण मानिसमा आउने आफ्नो ठाउँ छोड्न बाध्य हुन्छन्। कुनै व्यक्ति अब गरिबीको कारणले अथवा विपत्तिका कारणले ठाउँ छोड्न बाध्य हुन्छ र खाली वा सरकारी जमिनमा खोजिन्छ र सहर वा कुनै नजिकैको खाली जमिनमा बस्न बाध्य हुन्छ। त्यसपछि अस्थायी बस्ती टहर बस्छ र सानो घर बनाएर बसोबास सुरु हुन्छ। त्यसपछि बस्ती विस्तार हुन्छ, अरू मानिस पनि त्यहाँ आएर बस्न थाल्छन् र त्यहाँ ठुलो बस्ती हुन्छ। त्यसपछि कानुनी समस्या आउँछ, जग्गा आफ्नो नभएकोले कानुनी विवाद हटाउने प्रयास आदि हुन्छन्। यो कुरा पनि सुकुमबासी समस्या कसरी हुन्छ भन्ने रहेको छ। बस्तीको समस्या कसरी समाधान गर्ने यो अर्थमा हामीले यसरी बुझ्नुपर्छ। सुकुमबासी समस्या समाधान गर्न कुनै एक उपायले पुग्दैन। यसका लागि सरकार, समाज, स्वयं सुकुमबासी सबैको सहकार्य आवश्यक हुन्छ। यसका लागि मुख्य उपायहरू यसरी पनि हामी बुझ्न सकिन्छ है त। अब 1 नम्बरमा रहेको छ कानुनी रूपमा जमिनको व्यवस्था। सरकारले सुकुमबासीले बसिरहेकै ठाउँमा वा उपयुक्त स्थानमा कानुनी जग्गा लाल पूर्जा उपलब्ध गराउनुपर्छ। यसले उनीहरूको बसोबास सुरक्षित हुन्छ। जुन ठाउँमा बसिरहेका छन् यी सुकुमबासीको नामले उहाँहरूलाई चाहिँ सोही ठाउँमा लाल पूर्जा अथवा जग्गा धनीको व्यवस्था गर्नुपर्छ। यो कारणले चाहिँ उनीहरूको बसोबास सुरक्षित पनि हुन्छ। र अर्को 2 नम्बरमा के रहेको छ भने सस्तो तथा व्यवस्थित आवास योजना कम आम्दानी भएका परिवारका लागि सस्तो घर, लो कस्टिङ हाउसिङको व्यवस्था गर्ने र बनाउने, किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। यो भनेको चाहिँ सस्तो तरिकाले चाहिँ उनीहरूलाई लो कस्ट हाउसिङको व्यवस्था गर्ने भनेको चाहिँ किस्ताबन्दीमा पनि उपलब्ध गराउने। त्यसपछि अर्को रहेको छ 3 नम्बरमा हामीले यसो पनि गर्न सकिन्छ, रोजगारी र आय वृद्धि, सिपमूलक तालिम दिने, रोजगारीको अवसरहरू सिर्जना गर्ने। यसले मानिसलाई आत्मनिर्भर बनाउँछ र सुकुमबासी भन्ने अथवा बन्ने सम्भावना घटाउँछ। अब रोजगारी पाइसकेपछि आर्थिक वृद्धि गर्छ, त्यसपछि आत्मनिर्भर हुन थाल्छ र सुकुमबासी बन्ने सम्भावनालाई कम गर्छ। र अर्को रहेको छ फेरि हामीले के पनि गर्न सकिन्छ भने बसाइसराई नियन्त्रण, ग्रामीण त्यसपछि अनि ग्रामीण विकास, गाउँमै शिक्षा, स्वास्थ्य, रोजगारीको सुविधा बढाए सहरतिरको अत्याधिक बसाइसराई घट्छ। अब गाउँमै सेवा सुविधा, शिक्षा, स्वास्थ्यको, रोजगारीको व्यवस्था, सुविधाको व्यवस्था भयो भने गाउँबाट चाहिँ सहरमा आउने अवस्था घट्छ, जसबाट पनि सुकुम्बासीको समस्या न्यूनीकरण हुन सक्छ। र अर्को 5 नम्बरमा के गर्न सकिन्छ भने प्राकृतिक प्रकोप व्यवस्थापन, बाढी पहिरो जस्ता जोखिम कम गर्न पूर्व तयारी र सुरक्षित पुनर्वासको योजना आवश्यक हुन्छ। अब बाढी पहिरो प्राकृतिक विपत्तिको कारणले पनि के हुन्छ भने बसाइसराई हुन्छ, जस कारणले फेरि सुकुमबासी बस्तीको विस्थापित हुन्छ अथवा स्थापना हुन्छ। यो कारणले पनि हामीले प्राकृतिक प्रकोपलाई पनि व्यवस्थापन गर्नलाई पूर्व योजना बनाउने, यसरी पनि हामीले सुकुमबासी बस्ती व्यवस्थापन गर्न सकिन्छ। अर्को रहेको छ प्रभावकारी सरकारी नीति र कार्यान्वयन नीति बनाउने मात्र होइन, यसलाई ठिकसँग लागू पनि गर्नु पर्यो। नीति नियम बनाउने मात्रै होइन कि यसलाई व्यवहारमा अथवा सुकुम्बासीको व्यवस्थापनको लागि चाहिँ व्यवहारमा पनि लागू गर्नु पर्यो भन्ने कुरा रहेको छ। अर्को रहेको छ जनचेतना सहकार्य र सुकुम्बासी समुदायलाई कानुनी प्रक्रिया, सरसफाई, शिक्षा आदि बारे सचेत बनाउनु पर्छ। सुकुम्बासी बस्तीलाई पनि सहकार्य गर्ने, जनचेतनामूलक कार्यक्रमहरू चलाउने, कानुनी प्रक्रिया र सरसफाई अभियान, शिक्षामा चाहिँ बारे उनीहरूलाई सचेत गराउने अथवा उनीहरूलाई सहभागी गराउने, यसरी पनि सुकुम्बासी बस्तीलाई हामीले व्यवस्थापन गर्न सकिन्छ, समस्या समाधान गर्न सकिन्छ। अब अर्को एउटा जिज्ञासा के रहेको छ भने सुकुम्बासी बस्तीका कारण कस्ता कस्ता समस्याहरू उत्पन्न हुन्छ। अब सुकुम्बासी बस्तीले गर्दा समस्या उत्पन्न हुन्छ त भन्छन्, के के समस्या उत्पन्न हुन्छ हेरौँ है त। पहिलो नम्बरमा रहेको छ सरसफाइ, स्वास्थ्य समस्या, सफा पानी, त्यसपछि अनि शौचालय अभाव हुन्छ, फोहोर व्यवस्थापन राम्रो हुँदैन, यसले झाडापखाला, हैजा, टाइफाइड जस्ता रोगहरू फैलिन सक्छ। यो अलिकति सरसफाइ सम्बन्धित कुरा भयो। त्यसपछि अर्को रहेको छ 2 नम्बरमा चाहिँ वातावरणीय प्रदूषण, नदी किनारा वा खोला, त्यसपछि अनि खुल्ला ठाउँमा बस्तीमा बस्दा वातावरण बिग्रिन्छ, फोहोर र ढलको पानी हावा दूषित बनाउँछ भन्ने कुरा रहेको छ। यो पनि फोहोर सम्बन्धी नै रहेको छ। त्यसपछि अव्यवस्थित सहरी विकास योजना बिना बस्ती बस्दा चाहिँ सडक, ढल, त्यसपछि बिजुली जस्ता सेवा व्यवस्थित हुन सक्दैन, सहरको समग्र विकासमा बाधा पुग्छ। अब हरेक ठाउँमा ढलको व्यवस्था, बिजुलीको, बत्तीको व्यवस्था गर्नको लागि चाहिँ व्यवस्थित नभएको कारणले सहरको समग्र विकासमा बाधा पुग्छ। त्यसपछि अर्को रहेको छ कानुनी समस्या, जग्गा आफ्नो नहुँदा विवाद हुन्छ, कहिलेकाहीँ सरकारले हटाउने त्यसपछि नै अवस्था आउन सक्छ, जुन अहिलेको यो अवस्था आइराखेको छ नि देशमा। यो अवस्था भनेको चाहिँ कानुनी रूपमा त्यो सुकुम्बासी जुन सरकारी जग्गामा बस्ने व्यक्तिको लाल पूर्जा हुँदैन। यस्तो भइसकेपछि हटाउने व्यवस्था हुन्छ, जस कारणले यस्तो समस्या हुन सक्छ। र अर्को रहेको छ त्यसपछि अपराध, सामाजिक समस्या, बेरोजगारी र गरिबीका कारण चोरी डकैती बढ्न सक्छ भन्ने, बाल श्रम शोषण हुन सक्छ, अशिक्षा बढ्न सक्छ भन्ने जस्ता समस्याहरू पनि सुकुमबासी बस्तीका कारण हुन सक्छ। आजको लागि सुकुम्बासीको विषयमा तयार पारिएको विषयवस्तु यति नै। बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि रुटिन अफ एजुकेसनमा जोडिएर सब्सक्राइब गरेर साथ दिनुहोला। यो सुकुम्बासी सम्बन्धी तयार पारेको भिडियो मन परेमा चाहिँ कृपया लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरू सबैजनाको दिन शुभ रहोस्। नमस्कार।